नमस्कार। शिक्षकहरूको माग 12वटा छ। 12वटा मागमा चाहिँ निजी स्कुललाई पनि सामुदायिक स्कुल बराबरको सेवा सुविधा चाहिँ चाहियो भनेको छ। मैले यहाँ तपाईँको सँगसँगै तल 12वटा माग हालेको छु। कस्तो कस्तो माग लिएर आएको शिक्षकहरूले आन्दोलनमा? अस्थायी करार निजीलाई सबैलाई थाहै गर्नुपर्ने रे। अनि थाहै गरेपछि पनि त्यो चाहिँ अस्थायी करार र निजी स्रोतमा चाहिँ काम गरेको त्यो समय नै गर्नुपर्ने रे। थत्तेरिका कति दुःख दिएको यो शिक्षकहरूले। आफ्नो माग पो बोकेर आउँथ्यो। प्राइभेट स्कुल कति रिजल्ट निकाल्न सकेका छौ तिमीहरूले? म त तिमीहरू नै भने यार, माइन्ड नगर्नुहोस्। मेरा पनि मलाई पढाउने शिक्षक गुरुहरूलाई म नमनै गर्छु। काठमाडौँ आएको छ, दुःख दिएको छ बाबा, आजदेखि त बिहान 9 बजीदेखि नै बन्द गरेको छ। किन यस्तो दुःख दिएको? हेर्नु त यहाँ 12वटा माग के के छन्। यो माग कुन कुन माग चाहिँ तपाईँलाई जायज लाग्छ? जायज लागेको माग चाहिँ पुरा गरिदिनुपर्छ। खोइ यो मागमा त शिक्षा सुधार गर्छु भने त कहीँ पनि देख्दिनँ त यार म त। यो 12वटा मागमा त के खान्छन् शिक्षकहरूले? के खाएर यस्तो दिमाग खाउँछ? के खानुपर्छ सिकाइदिनु पऱ्यो शिक्षकज्यूहरू। फेरि अझ आएर उहाँहरूले झम्टिराख्नुहुन्छ, गाली गरिराख्नुहुन्छ होइन, मेरो टिकटकमा आएर यताउता भनिराख्नुहुन्छ। यो 12वटा मागमा भन्नुहोस् कुन चाहिँ माग चाहिँ शिक्षा विद्यार्थीका लागि चाहिँ राम्रो छ भनेर भन्नुहोस् त। शिक्षा नेपालको शिक्षा सुधार गर्नका लागि भन्न आएको केपीहरूले पनि ठिक्क गरेर पढाएछन्। 48% पास हुने, 52% फेल हुने, अझ तपाईँहरू नै आएर आन्दोलन गर्ने, अभिभावकहरू आएर चाहिँ त्यो फेल भएका 52% प्रतिशतका अभिभावक आएर सडकमा आन्दोलन गरेर के हुन्थ्यो भनेर भनेछन्। हो पनि। कस्तो हो यार यो? निजी स्कुललाई लागि तपाईँहरू आन्दोलन गर्दैन, निजी स्कुलमा त आन्दोलनै गर्दैनन्, तिनीहरूले रिजल्ट राम्रो निकाल्छन्। अब क्वेसनै एन्सरै उ गर्छन् भन्नु जे गरेर राम्रो निकाल्ने हो नि त पढाइ त। व्यवहारिक शिक्षा कम होला तर त्यहाँ उसमा त राम्रै आइरहेको त। प्राइभेट स्कुल पढ्ने सबै युरोपतिर छन्, सरकारी स्कुल पढ्ने यस्तै लोकसेवा सोकसेवा निकालो बसो अनि यस्तै हल्ला गरो, नेपालमा राजनीति गरो, काम गर, जहाँ हो त्यहाँ काम गर्दिनँ न। कुलमानले के गरेको थियो धेरै जम्मा जम्मी लोड सेडिङ जे जसले जे काम गर्नु पऱ्यो त्यति काम गर्दाखेरि कुलमान हाई हाई भएको थिए, त्यति गर्दैनन् न शिक्षकहरूले। फेरि त्यस भन्नुको मतलब चाहिँ सरकारी स्कुल सबै खत्तम छन् भन्ने होइन। जस्तै काठमाडौँको ज्ञानोदय स्कुल, त्यहाँ भर्ना गर्न एकदमै गाह्रो छ। अब त्यो बुढा नीलकण्ठतिरको त्यो सरकारी स्कुल त्यो पनि त्यस्तै छ। तपाईँको बुटोलमा त्यस्तै स्कुलहरू छन्, मकवानपुरमा त्यस्तै स्कुलहरू छन्। प्रत्येक जिल्लामा दुई चारवटा त्यस्ता सरकारी स्कुल छन् जो प्राइभेटभन्दा पनि उच्च माथि छन् के, राम्रो छ पढाइ। त्यस्ता सबै स्कुल त्यस्तो बनाउनु पर्यो। शिक्षकको आन्दोलन गर्न आएको छन्, प्राइभेट स्कुललाई पनि सामुदायिक स्कुलका बराबरको चाहिँ तलब सुविधा हुनु पऱ्यो अनि सामाजिक सुरक्षा कोषमा लानु पऱ्यो। बाफ्रे बाफ्रे बाफ्रे। अलि पछाडि तपाईँहरूले यसो भन्नु नि आन्दोलन गर्नुहोस्, त्यो प्राइभेट स्कुलको चाहिँ लु स्कुलमा चाहिँ आदि चाहिँ सरकारले लगानी गरिदिनु पऱ्यो भने नि आन्दोलन गर्लान् जस्तो लाग्यो मलाई। लट यस्तो नि आन्दोलन हुन्छ, यस्तो पनि आन्दोलन हुन्छ, के हो यो, के माग हो यो 12वटा? हेर्नुहोस् त, तत्।